जयमसी। आज 3 जुलाई 2021 तदनुसार 19 असार 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रीष्ट हाम्रो शक्ति हुनुहुँदछ। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:4-13 सम्म पाठ गर्नेछौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। फिलिप्पी 4:13 लेखिका यहाँ जोड दिनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो परिवारमा घरको मूल पुरुष मान्छे केवल मेरो हजुरबुबा मात्र हुनुहुन्थ्यो र उहाँले हाम्रो परिवारको रेखदेख गर्नुहुँदथ्यो। उहाँको एउटा मासु बेच्ने पसल थियो र मलाई याद छ कि हाम्रो दैनिक भोजनमा सधैँ असल मासुको परिकारहरू हुने गर्दथ्यो। साथै उहाँले हाम्रो निम्ति लुगाफाटा, जुत्ता, आवश्यक सामग्री र असल विद्यालयको शिक्षा सबै उपलब्ध गराउनु भएको थियो। त्यति बेला हामी धेरै धनी नभए तापनि हामीमा कुनै किसिमको अभाव पनि थिएन। सबै कुरा असल साथ बितिरहेको थियो। तर एक दिन मेरो हजुरबुवालाई अकस्मात हृदयघात भएर हामीले उहाँलाई अस्पताल लैजाँदा लैजाँदै उहाँको बाटैमा मृत्यु भयो। उहाँको मृत्यु हाम्रो परिवारको निम्ति निकै पीडादायक थियो। साथै त्यस समय पश्चात हाम्रो देखरेख गर्ने कोही पनि आफन्तजनहरू थिएनन् र उहाँले गर्नुहुने व्यापारलाई सम्हाल्ने परिवारमा अन्य कोही व्यक्तिहरू पनि थिएनन्। केही समयपछि हामीले ऋणको कारणले उहाँको उक्त पसललाई पनि गुमाउन पुग्यौँ र हामी प्रशस्तताको जीवनबाट अभावको जीवनतर्फ धकेलियौँ। आफ्नो मण्डलीको जवान सङ्गतिमा एक दिन मैले पावलले फिलिप्पीको विश्वासीहरूलाई लेखेको पत्रको बारेमा अध्ययन गर्ने अवसर पाएकी थिएँ। पावल जो परमेश्वरको असल सेवक हुनुहुन्थ्यो, उहाँले पनि जीवनमा धेरै परीक्षाहरूको सामना गर्नुभएको थियो। यद्यपि ती सबैमाझ उहाँले परमेश्वरलाई धन्यवाद चढाउँदै स्थिर रहन सक्नुभएको थियो। तसर्थ हाम्रो परिवारमा पनि ख्रीष्टको सामर्थ्यमा उक्त परीक्षाको घडीमा स्थिर रहन सक्षम हुनलाई परमेश्वरले सहायता गर्नुभएको थियो। परमेश्वरले हाम्रो आवश्यकताहरूमा जुटाउनुहुनेछ र हामीलाई उक्त परीक्षाको घडीबाट निकाल्नुहुनेछ भनेर हामीले त्यस समय थाहा गर्न सकेका थियौँ। आमेन। आजको विचार, ख्रीष्टको सामर्थ्य अघि हाम्रो सामर्थ्यहरू केही पनि होइन। प्रार्थना। अनुग्रही परमेश्वर, हाम्रो समस्याहरूमाथि हामीलाई विजयी तुल्याउनु भएको निम्ति धन्यवाद। साथै हामीलाई परिवारजन र प्रियजनहरू जुटाउनु भएको निम्ति पनि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका सान्नी गुजम्यान, डोमिनिक रिपब्लिक। आजको प्रार्थनाको विषय, घरको मुख्य व्यक्ति गुमाएका परिवारजनहरूको निम्ति।